यहाँ वर्किङ नोटमा हाम्रो चाहिँ हुन्छ ग्रुप भन्ने एउटा हुने भयो भाइहरू, ए बी र C group. Applied number of share चाहिँ हामीले भन्ने भयौँ र एलोटेड कम्पनीले एलोटेड गरेको सेयरहरूको कुराहरू यहाँ जोड्न पर्ने हुन्छ। भाइहरू देखिएको छ कि छैन? एप्लाई गर्यो ग्रुप एले भाइहरू कति एप्लाई गर्यो त भन्दा 12,000 सेयर एप्लाई गरेको थियो, सरी 9,000 सेयर ग्रुप एले एप्लाई गर्दाखेरि यसलाई चाहिँ 9,000 दियो भनेको फुल्ली भनेको भाइहरू त्यही हो, यो ग्रुपलाई समस्या भएन। ग्रुप बीले भाइहरू, ग्रुप बीले 12,000 सेयर एप्लाई गरेको थियो, 12,000 सेयर माग गरेको थियो, पायो 6,000। यसरी भनेको जति सेयर नपाउनुलाई भन्छ प्रोराटा बेसिस। र ग्रुप सीले एप्लाई गरेको 3,000 सेयर, यसलाई चाहिँ निल भन्छ। यो निल भनेको रिजेक्सनमा परेको ग्रुपलाई यस्तो भन्छ भाइहरू। अब बुझ्नुपर्ने कुरा यहाँ के छ त भन्दा समस्या ग्रुप बी प्रोराटाको लागि हो, रेट निकाल्नु पर्यो फर ग्रुप बीको लागि भाइहरू। अब फर्मुला तिमीहरूलाई थाहा छ, एप्लाइड नम्बर अफ सेयर भनेको ग्रुप बीले एप्लाई गरेको 12,000 सेयर हो into rate of application, rate of application भनेको 40 रुपियाँ हो भाइहरू, divide by number of share allotted भनेको 6,000 हो। यो गर्दाखेरि भाइ यो ठ्याक्कै 80 रुपियाँ यसको चाहिँ के आउँछ त पैसा निस्किन्छ रेट। अब 80 निस्किनुको मिनिङ हो यो 80 कहाँ कहाँ ट्रान्सफर गर्छौ त भन्दा एप्लिकेसनमा ट्रान्सफर हुने भयो। एप्लिकेसनको रेट कति हो? 40 रुपियाँ। अब पैसा बच्यो कति? 80 रुपियाँमा 40 रुपियाँ तिरिसकेपछि बच्यो भाइ हो 40 रुपियाँ। फेरि अलोटमेन्टमा चाहिँ पैसा कति जान्छ त भन्लौ भन्दाखेरि एलोटमेन्टले जम्मा 20 रुपियाँ मात्रै कल गरेको छ, मागेको छ भनेपछि त एलोटमेन्टमा कति जाने भयो त? 20 रुपियाँ जाने भयो। 20 बढी त एलोटमेन्टले लाँदैन। 20 गइसकेपछि 40 र 20 त 60 भइसक्यो, अझ रेट त 80 हो त भनेपछि कल्समा पनि पैसा ट्रान्सफर हुने भयो। बच्यो कति त भन्दा 40 20 60 र 20 भइगयो के त 80 गरेर रेट कति हुने भयो त भाइ हो 80। बुझ्न पर्ने कुरा के छ भन्दा यो सबै रेट कति हजार सेयरको लागि ट्रान्सफर भएको हो त 6,000 सेयरको लागि ट्रान्सफर भएको हो। जुन ग्रुप बीबाट एलोटेड भएको सेयर 6,000 हो, मागेको सेयर 12,000 हो। त बुझ्नुपर्ने कुरा भनेको 12,000ले 40 रुपियाँको दरले तिरेको पैसा 12 चौको 48, 4,80,000 रुपियाँ हुन्छ। यो पैसा 6,000को लागि कन्भर्ट गर्दा 80 रुपियाँ रेट निस्क्यो, 8 छक्का 48, 4,80,000 हुन्छ। रुपियाँ त बराबर भयो, तर नम्बर अफ सेयर पहिला 12,000 सेयर मागेको थियो त अहिले कति हजार सेयर दियो कम्पनीले? 6,000 सेयर। त 12,000 सेयरको 40 रुपियाँ हुन्छ भने 6,000 सेयरको रेट चाहिँ कति हुन्छ त? 80 रुपियाँ चाहिँ हुन्छ। यो फर एप्लिकेसनको लागि इन्ट्री बन्दैछ। ल भाइ, यो bank account debit to share application भनेर बन्ने भयो। ब्याङ्कमा पैसा कति आयो त भन्दा 24,000 सेयर एप्लिकेसनमा आएको हो, 40 रुपियाँको दरले भाइ 24 दुना 48 दुना 96, 9 लाख क्यालकुलेसन फरक पर्न पनि सक्छ साथीहरू, क्यालकुलेटर पनि युज गर्दै गर्नुहोला। बिङ सेयर एप्लिकेसन मनी रिसिभ भइहाल्यो। अब भाइहरू यसको सेकेन्ड इन्ट्री म बनाउँदैछु। सेकेन्ड इन्ट्रीमा सजिलो छ, सेयर एप्लिकेसन अकाउन्ट चाहिँ डेबिटमा पुग्ने भयो भाइहरू, 24,000को 40को दरले जो 24 चौको 96, 9,60,000 हुने भयो। टु चाहिँ भाइहरू टु सेयर क्यापिटल भनेर जाने भयो। सेयर क्यापिटल भनेको भाइहरू मैले अघि नैदेखि भनिरहेको छु कि जति नम्बर अफ सेयर इस्यु गरेको छ त्यति मात्रै सेयर क्यापिटल हुन्छ। 15,000को 40 रुपियाँ, 15 चौको 60, 6 लाख रुपियाँ सेयर क्यापिटलमा जान्छ भाइहरू। टु सेयर अलोटमेन्ट भनेर जान्छ भाइहरू। सेयर अलोटमेन्ट अकाउन्टमा भाइहरू कति सेयरको लागि चाहिँ रेट ट्रान्सफर गरेको थियो त्यो जान्छ। अघि मैले बनाइदिएको छु भाइहरू।
यहाँ गएको छ कतिको त लागि भन्दा 6000 सेयरको लागि ट्रान्सफर भएको छ। कति? एलोटमेन्टको 20 रुपियाँ, कल्सको पनि 20 रुपियाँ भनेपछि त भाइहरू अलोटमेन्टको भाइहरू त्यही 6000 इन्टु 20 रुपियाँ, 6 दुना 12, 1,20,000। त्यसै गरी to first and final call account भनेर भाइहरू त्यही 6000को 20 रुपियाँ ट्रान्सफर गरेको थियो, 1,20,000 भन्दाखेरि चाहिँ 1,20,000 2,40,000 भइगयो, 8 लाख। यो चाहिँ 24,000 इन्टु 40को चाहिँ फरक। र भाइहरू टु ब्याङ्क अकाउन्ट भनेर ब्याङ्कबाट रिजेक्सनमा परेको चाहिँ ग्रुप छ। ब्याङ्क अकाउन्ट भनेको लास्ट ग्रुप भनेको 3000 ग्रुप जो छ त्यसको चाहिँ एप्लिकेसनको 40 रुपियाँ फिर्ता गरिदिने, 4 3 12, 1,20,000 भइहाल्यो। गर्दाखेरि अमाउन्ट मिटिहाल्ने भयो। यसको न्यारेसन चाहिँ भयो being share application money were transfer to share capital, त्यसै गरी share allotment and first and final call account and excess money were returned by the bank। ब्याङ्कबाट भाइहरू अब फर अलोटमेन्टको लागि बनाउँदैछु म। अलोटमेन्टको फर्स्ट इन्ट्रीमा त ड्यु गर्ने हो, केही समस्या छैन, तर डिस्काउन्ट दिएको छ क्वेसनले, 10% डिस्काउन्टलाई इन्क्लुड गर्नुपर्ने भएकोले सेयर अलोटमेन्ट अकाउन्ट चाहिँ डेबिट हुने भयो भाइहरू। अब अलोटमेन्टमा जाँदा बित्तिकै जति सेयर इस्यु गरेको छ त्यति राख्नुपर्छ, 15,000 इन्टु 20 रुपियाँ चाहिँ। त्यसै गरी discount on issue of share account पनि डेबिट भएको भाइहरू, 15,000मा सबैलाई 10 रुपियाँ चाहिँ डिस्काउन्ट दिएको, 20 र 10 30 भनेको चाहिँ टु सेयर क्यापिटल अकाउन्ट हो भाइहरू। 15,000 इन्टु 30 रुपियाँ भइगयो, 15 दुना 30, 3 लाख भइगयो भाइहरू। यो 15,000 इन्टु 10 1,50,000 भइगयो भाइहरू। यो 15 तिया 45, 4,50,000 भइगयो। यसको न्यारेसन त्यही भइहाल्यो, being share allotment money were made due। Due भनेको भाइहरू मागेको भन्ने अर्थ हुन्छ। सेकेन्ड इन्ट्री बनाउँदैछ भाइहरू मैले अलोटमेन्टको लागि, बीको सेकेन्ड इन्ट्री हो। ब्याङ्क अकाउन्ट डेबिट भइसक्यो, 15,000को 20 रुपियाँ आउनुपर्ने भाइहरू। अब यसमा कल्स इन एरियर गरेको 300 सेयरले कल्स इन एरियर गर्यो भनेको छ, 300 सेयरले कल्स इन एरियर गर्यो, ग्रुप बीबाट कल्स इन एरियर गर्यो भन्नुको मिनिङ हो भाइहरू, ग्रुप बीले चाहिँ 80 रुपियाँ रेट निस्किएको छ, 80 रुपियाँमा एप्लिकेसनको पुरै अलोटमेन्टको पनि पुरै पैसा तिरेर पैसा बढी भएर फर्स्ट एन्ड फाइनल कलमा गएको कारणले गर्दा यो ग्रुपले अलोटमेन्टमा तिरेन भने पनि अलोटमेन्टको पुरै पैसा ट्रान्सफर भइसकेको हुनाले कल्स इन एरियर देखाइरहनु चाहिँ पर्दैन भाइहरू। त्यो कारणले गर्नु पऱ्यो के पर्छ त भन्दा 300 सेयर होइन, अलोटमेन्टको जो भाइहरू यो 6000को लागि अलोटमेन्ट 6000 सेयरले चाहिँ आफ्नो चाहिँ 20 रुपियाँ जो यो अलोटमेन्टमा तिर्ने पैसा पहिले तिरिसकेको छ त्यति मात्रै देखाउनु पर्ने हुन्छ। त्यसै गरी सेयर एलोटमेन्ट अकाउन्ट भनेर भाइहरू माथि जति आउँछ त्यति लेख्ने, 15 दुना 3 लाख भइगयो साथीहरू, 6 दुना 12 1,20,000मा 3 लाख गर्दा भाइहरू 1 लाख भइगयो चाहिँ 80,000 रुपियाँ चाहिँ यसमा चाहिँ आउने भयो। यहाँ पनि आउनुभयो 1,80,000 रुपियाँ। यसको न्यारेसन भइहाल्यो, being share allotment money receive भनेर भाइहरू। अब म तिमीहरूलाई सीमा फर्स्ट एन्ड फर्स्ट एन्ड फाइनल कलको चाहिँ इन्ट्री बनाएर देखाउँदैछु। फर्स्ट एन्ड फाइनल कलको फर्स्ट इन्ट्रीमा सजिलो छ। Share first and final call account debit बनाउँदाखेरि त्यो 15,000 सेयरको भाइहरू फर्स्ट एन्ड फाइनल कलको रेट छ 30 रुपियाँ, 15 तिया 45, 4,50,000 रुपियाँ। First and final call to share capital account, capital account पनि भाइहरू त्यही 4,50,000 भइहाल्यो। यसमा केही पनि समस्या भएन। Being share first and final call money were made due गऱ्यौँ भाइहरू। अब यसको सेकेन्ड इन्ट्री एकदमै बुझ्नुपर्ने के छ त भन्दा ब्याङ्कमा आउनुपर्ने पैसा भनेको भाइहरू ब्याङ्क अकाउन्ट डेबिटमा लेख्नुपर्ने भाइहरू 15,000 सेयरको 30 रुपियाँ पैसा आउनुपर्ने हो। माइनस भाइहरू जो 6,000 सेयर प्रोराटा ग्रुपको थियो उसको 20 रुपियाँ पनि फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भएको हुनाले यो 20 रुपियाँ पहिला तिर्दैन। माइनस चाहिँ भाइहरू त्यो 300 सेयर जो फेल टु पे भनेको छ प्रोराटा बेसिसबाट, उसले टोटल पैसा तिर्नुपर्ने कति हो भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ तिर्नुपर्ने हो। 30 रुपियाँ तिर्ने भइसकेपछि उसको पहिल्यै पैसा ट्रान्सफर भएर 20 रुपियाँ आइसकेको छ फर्स्ट एन्ड फाइनल कलको भने अब मात्रै 10 रुपियाँ के हुन्छ त फर्स्ट एन्ड फाइनल कलको तिर्न पर्ने हुन्थ्यो। त्यो पैसा तिरेन, त्यसैलाई नै हामीले भन्छौँ calls in arrears account debit भन्छौँ भाइहरू। त्यो भनेको हुन्छ 300 इन्टु त्यो चाहिँ तिमीहरूको भयो भाइहरू। अब यो 300 इन्टु 10 रुपियाँ कल्स इन एरियर भएपछि share first and final call account भनेर राखिदिने भाइहरू। अब क्यालकुलेसन गर्न सक्छौ, 300 इन्टु 10 भनेको 3000 हुन्छ भाइहरू यहाँ। अब यो 3000 यसको भयो, 6 दुना 12, 1,20,000 यसको भयो, 15 तिया 45, 4,50,000 रुपियाँ भयो भनेपछि चाहिँ तिमीहरूले म पहिला न्यारेसन लेखिदिइहालौँ। Being share first and final call money receive भनेर आउँछ भाइहरू। अब क्यालकुलेटरबाट कसरी क्यालकुलेसन गर्ने, 15 तिया 45, यो 4,50,000 रुपियाँ डेबिटको यो भइगयो, 6 दुना 12, यसमा 1,20,000 चाहिँ तिम्रो घटाइदिनु पर्ने हुन्छ। यो घटाउँदाखेरि हुन्छ भाइहरू 3,30,000 रुपियाँ यो हुने भयो। भनेपछि फेरि यो 3,000 रुपियाँ फेरि घटाउनु पर्ने भएकोले 3,27,000 रुपियाँ, 3,27,000 रुपियाँ यो भयो। अनि यो 3,27,000 र 3,000 जोड्दाखेरि यसको फर्स्ट एन्ड फाइनल कलमा 3,30,000 रुपियाँ चाहिँ हुने भयो। अमाउन्ट के भयो त अलरेडी इक्वल भयो। यसरी चाहिँ हुन्छ भाइहरू। अब तिमीहरूलाई म बुझाउन खोज्दैछु त्यो 300 सेयर जो थियो, 300 सेयरको चाहिँ किन कल्स इन एरियर 10 मात्रै भयो त भन्दा उसको रेट 80 निस्किया थियो प्रोराटा बेसिसको ग्रुपको। 80 रुपियाँमा जम्मा तिर्नुपर्ने सेयरको मूल्य 90 हो, हुन त 100 हो, 10 रुपियाँ डिस्काउन्ट गरेर जम्मा तिर्नुपर्ने 90, 80 रुपियाँ रेट निस्केको 80 रुपियाँ तिरिसकेको, त अब नतिरेको कति त 90 तिर्ने ठाउँमा 10 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलको नतिरेको भएको कारणले गर्दा देखाएको।